अब आगामी नयाँ आर्थिक वर्षदेखि सरकारले एकजना व्यक्तिलाई घरायसी प्रयोजनका लागि वर्षमा 2 सिलिन्डर खाना पकाउने ग्यास अनुदान मूल्यमा उपलब्ध गराउने तयारी गरेको छ। यो व्यवस्था आगामी नयाँ वर्षबाटै कार्यान्वयनमा ल्याइने सरकारी दावी रहे पनि एकजना उपभोक्ता अधिकार कर्मीले सरकारले खाना पकाउने ग्यासमा दिने भनिएको अनुदानको प्रक्रिया निकै नै झन्झटिलो र सबैको पहुँचमा नहुने भन्दै चिन्ता व्यक्त गरेका छन्।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
अहिले व्यावसायिक प्रयोजन र घरायसी प्रयोजनका लागि एलपी ग्यासको मूल्य समान भए पनि व्यवसायिकहरूले ग्यास खरिद गर्दा तिरेको 13% भ्याट फिर्ता पाउने गरेका छन्। वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीका अनुसार सरकारले घरायसी प्रयोजनका लागि एकजना व्यक्तिलाई वर्षमा 2 सिलिन्डरसम्म ग्यास अनुदान मूल्यमा उपलब्ध गराउन गृह कार्य गरिरहेको छ। भण्डारीका अनुसार घरायसी प्रयोजनमा प्रयोग गर्ने उपभोक्तालाई नागरिक एपबाट अनुदान रकम उनीहरूको खातामा फिर्ता गरिनेछ। मन्त्री भण्डारीका अनुसार ठूला व्यवसायीलाई 420 किलोग्रामको ग्यास पनि उपलब्ध गराइनेछ। अहिले धेरै प्रचलनमा रहेको 14.2 किलोग्रामको ग्यास सिलिन्डर पनि व्यावसायिक प्रयोजनका लागि बिक्री गरिने तर व्यवसायीलाई अनुदान नदिने मन्त्रालय र नेपाल आयल निगमले जनाएको छ। नेपाल ग्यास तथा पेट्रोलियम पदार्थको आयात तथा अधिकृत बिक्रीको एकाधिकार पाएको नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार अहिले एउटा सिलिन्डर ग्यास बिक्री गर्दा आयल निगमलाई 322 रुपियाँ घाटा हुन्छ। निगमले व्यावसायिक प्रयोजनमा बिक्री गर्दा हुने नाफाबाट उपभोक्ताहरूलाई अनुदान दिने दावी गरेको छ। मन्त्री भण्डारीका अनुसार ग्यास किन्न जाँदा नै उपभोक्ताहरूले अनुदान छुट पाउँदैनन्। उनीहरूले सुरुमा पुरै मूल्य तिरेर ग्यास खरिद गर्नुपर्छ र अनुदान बराबरको रकम फिर्ताका लागि दावी गर्नुपर्ने हुन्छ। त्यसका लागि उपभोक्ताहरूले सरकारले बनाएको नागरिक एप मार्फत आफूलाई दर्ता गराउनुपर्छ र ग्यास विक्रेताहरूले सरकारी निकायले प्रवर्धन गरेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोल्नुपर्ने अधिकारीहरूको भनाइ छ। उनका अनुसार उपभोक्ताले ग्यास खरिद गरिसकेपछि आफ्नो ब्याङ्क खातामा अनुदान छुटको रकम फिर्ता पाउनेछन्। निगमका अनुसार पछिल्लो जनगणना अनुसार 4 जनाको एक परिवारले वर्षमा 8वटा ग्यास सिलिन्डर प्रयोग गर्ने देखिए अनुसार एकजनालाई वर्षमा 2वटा सिलिन्डर अनुदानमा दिन लागि हो। कन्ज्युमर राइट्स नेपालकी अध्यक्ष समेत रहेकी उपभोक्ता अधिकार कर्मी विमला खनाल पहिले उपभोक्ताले मूल्य तिरेर पछि अनुदान फिर्ता दिने प्रक्रिया व्यवहारिक नभएको बताउँछिन्। यो त्यति व्यवहारिक देखिएको छैन। सरकारले अनुदान वा राहत दिने हो भने मूल्यमै जोडेर दिनुपर्छ। फेरि फिर्ता दिने कुरा चाहिँ उपभोक्तालाई अलमलमा पारे जस्तो देखिन्छ र त्यो निकै नै झन्झटिलो हुने सम्भावना रहेको पनि उनको दावी रहेको छ। सबै मानिसहरूको पहुँच इन्टरनेट र ब्याङ्किङ प्रणालीमा नरहेको कारण यसले झन्झट निम्त्याउन सक्ने उनले बताएकी छिन्।